आकाशवाणी गान्तोक हो। चन्द्रप्रसाद शर्माबाट समाचार सुन्नुहोस्। मुख्यमन्त्री प्रेमसिंह तामाङको अध्यक्षतामा आज सम्मान भवनमा आगामी सिक्किम सिनेमा महोत्सवको तयारीलाई लिएर समन्वय बैठक बस्यो। 19 देखि 22 मार्चसम्म गान्तोकमा आयोजना हुने महोत्सवको तयारीलाई लिएर बसेको बैठकमा सूचना तथा जनसम्पर्क विभागले महोत्सवका विभिन्न पक्षहरू जस्तै कार्यक्रम स्थल, बजेट, जिम्मेवारीका लागि गठित समितिहरू, व्यवस्थापन तथा कार्यक्रम सूचीबारे विस्तृत जानकारी दियो। मुख्यमन्त्री श्री तामाङले सम्बन्धित सबै विभागलाई आपसी समन्वयका साथ तयारी कार्य प्रभावकारी रूपमा सम्पन्न गर्न निर्देश दिनुभयो। उहाँले सिक्किम सिनेमा महोत्सवले राज्यको प्राकृतिक सौन्दर्य, संस्कृति र परम्परालाई अन्तर्राष्ट्रिय स्तरमा प्रस्तुत गर्ने महत्वपूर्ण अवसर प्रदान गर्ने बताउनुभयो। उहाँले यसका साथै महोत्सव सफल र स्मरणीय बनाउन सबै हितधारकहरूलाई जिम्मेवारीका साथ सक्रिय रूपमा योगदान दिने पनि आग्रह गर्नुभयो। भारतीय मौसम विज्ञान विभागले सिक्किमका लागि विशेष मौसम बुलेटिन जारी गर्दै 15 देखि 17 मार्चसम्म भारी वर्षा र मेघगर्जन सहितको मौसम हुने चेतावनी दिएको छ। मौसम विज्ञानका अनुसार यस क्षेत्रमाथि सक्रिय भएको पश्चिमी बाधा अथवा वेस्टर्न डिस्टर्बेन्सेस तथा बंगालको खाडीबाट आउने आर्द्रताको प्रभावका कारण सिक्किमका विभिन्न भागमा वर्षा हुने सम्भावना छ। विभागको पूर्वानुमान अनुसार राज्यका गान्तोक, गेजिङ, नाम्ची र सोरेङ जिल्लामा हल्कादेखि मध्यम वर्षा हुने सम्भावना छ। त्यसैगरी उच्च हिमाली क्षेत्रहरू जस्तै मंगन र पाकिम जिल्लामा वर्षासँगै हिमपात हुन सक्ने जनाइएको छ। यसै महिनाको 15 र 16 तारिकका लागि येल्लो वार्निङ जारी गरिएको छ। मौसम विभाग अनुसार यस अवधिमा केही स्थानमा भारी वर्षा, मेघगर्जन सहित चट्याङ तथा प्रति घण्टा 30 देखि 40 किलोमिटरको गतिमा हावाहुरी चल्ने सम्भावना रहेको छ। सम्बन्धित निकायले सर्वसाधारणलाई सतर्क रहन र आधिकारिक मौसम सूचनाहरू निरन्तर रूपमा हेर्न अनुरोध गरेको छ। यसै क्रममा अहिले साँझ लगभग 5 बजी अचानक परेको असिना पानी र हावाहुण्डरीले राज्यभरि क्षति पुर्याएको छ। यता पाकिम जिल्लाको नाम्चेबुङ क्षेत्रमा सागसब्जीको बाली, खेती पाती र नर्सरीका फूलहरूलाई क्षति पुर्याएको समाचार छ। पूर्वोत्तर सीमान्त रेलवेले यसै महिनाको 12 तारिक सेवक रम्फू रेल परियोजना अन्तर्गत टनल 8मा सफलता हासिल गरेको छ। यो उपलब्धि IRCON international लिमिटेडसितको सहकार्यमा प्राप्त भएको हो। लगभग 4 किलोमिटर लामो रहेको यो टनल परियोजनाको प्रमुख सुरङ मध्ये एउटा हो, जसको निर्माण चुनौतीपूर्ण भौगोलिक अवस्था र प्रतिकूल मौसमबीच सम्पन्न भएको हो। यससितै सेवक रम्फू रेल परियोजनाका 14 मध्ये 13वटा सुरुङको कार्य पूरा भएको छ। परियोजना अन्तर्गत 32.4 किलोमिटर सुरुङमध्ये 12वटा सुरुङको कार्य तथा 21 किलोमिटर भन्दा बढी क्षेत्रमा ब्लास्ट रहित ट्र्याक बिछ्याउने काम पनि सम्पन्न भइसकेको छ। लगभग 44.96 किलोमिटर लामो यस रेल मार्गले सिक्किमलाई राष्ट्रिय रेल सञ्जालसँग जोड्नेछ। परियोजना पूरा भएपछि क्षेत्रीय यातायात, आवश्यक सामग्रीको आपूर्ति तथा आर्थिक विकासमा महत्वपूर्ण सहयोग पुग्ने अपेक्षा छ। निर्माण कार्य तीव्र गतिमा अघि बढिरहेको र परियोजना आगामी 2027 को दिसम्बरसम्ममा सञ्चालनमा ल्याउने लक्ष्य रहेको बताइएको छ। आज विश्व उपभोक्ता अधिकार दिवस हो। मुख्यमन्त्री प्रेमसिंह तामाङले यस अवसरमा सिक्किमका नागरिकहरूलाई शुभकामना व्यक्त गर्नुभएको छ। शुभकामना सन्देशमा श्री तामाङले भन्नुभएको छ, उपभोक्ता अधिकारको संरक्षण तथा निष्पक्ष, पारदर्शी र उत्तरदायी बजार व्यवस्थापनको प्रवर्धन गर्नु सबैको साझा जिम्मेवारी हो। यसमार्फत उहाँले सुरक्षित वस्तु र विश्वस्तर उपभोक्ता सुदृढ अर्थतन्त्रका दुई महत्वपूर्ण आधार स्तम्भ भएको उल्लेख गर्नुभयो। मुख्यमन्त्रीले जानकारी दिँदै भन्नुभएको छ, खाद्य तथा नागरिक आपूर्ति विभागको कानूनी माप विज्ञान प्रभाग तथा उपभोक्ता संरक्षण कक्षले राज्यभरि सुरक्षित वस्तु, पारदर्शी व्यापार अभ्यास तथा नैतिक मापदण्ड सुनिश्चित गर्न निरन्तर काम गरिरहेको छ। सुरक्षित वस्तु विश्वस्त उपभोक्ता विषय रहेको उपभोक्ता दिवसमा श्री तामाङले नागरिकहरूलाई सचेत र सतर्क रहन आग्रह गर्दै राज्य उपभोक्ता हेल्पलाइन मार्फत गुनासो दर्ता गर्न सकिने जानकारी पनि दिनुभएको छ। सिक्किमको फिल्म सेप अफ मोमोले अन्तर्राष्ट्रिय फिल्म समारोहमा लगातार सफलता हासिल गरिरहेछ। यो सिनेमा ग्लासगो फिल्म उत्सवमा प्रदर्शनपछि अब यसको चयन युरोपका विभिन्न अन्य फिल्म महोत्सवमा पनि गरिएको छ।
गान्तोकमा जिल्ला स्तरीय खेलकुद प्रतियोगिता 2025-26 सम्पन्न भयो। माई भारत गान्तोकद्वारा भारत सरकारको खेलकुद तथा युवा मामिला मन्त्रालय अन्तर्गत आज बोजोघारी खेल मैदानमा आयोजित प्रतियोगिता जिल्ला युवा कार्यालय, राष्ट्रिय सेवा योजना तथा विभिन्न युवा खेलकुद क्लबहरूको सहकार्यमा सम्पन्न भएको हो। 100 भन्दा बढी युवा तथा खेलाडीहरूको सहभागिता रहेको प्रतियोगितामा फुटबल, भलिबल तथा एथलेटिक्स जस्ता विभिन्न खेल विधामा प्रतिस्पर्धा भयो। कार्यक्रमका प्रमुख अतिथि सिम्फेडका अध्यक्ष तेन्जिङ दोर्जी भुटियाले युवाहरूलाई खेलकुदतर्फ अग्रसर हुन अघि अनि स्वस्थ जीवनशैली अपनाउन प्रेरित गर्नुभयो। उहाँले सबैलाई शारीरिक रूपमा स्वस्थ, मानसिक रूपमा सबल र भावनात्मक रूपमा सन्तुलित रहेर सकारात्मक जीवनशैली अपनाउन आह्वान गर्दै फिटनेस तथा खेलकुदको शपथ दिलाउनुभयो। समाचार पूरा भयो।